सेतो र निलो रङ मन पर्ने आयुषीलाई फोहोरको रंग कस्तो लाग्यो?
फोहोरको रंग यस्तो प्योर लाग्यो कि त्यसमा जे मिक्स गरे पनि त्यहाँबाट केही नयाँ कुरा निक्लिन्छ। जस्तो जुन व्हाइट कलर भन्छौँ नि हामी सेतो रङमा, जे त्यहाँबाट जुन पनि अरू रङ निक्लिन सक्छ मिक्स गरेर भने जस्तै। सो फोहोरको पनि एउटा त्यस्तै नै नेचर जस्तो लाग्यो मलाई, त्यहाँबाट धेरै कुराहरू निक्लिन सक्छ। सो असाध्यै एउटा भर्सटाइल कलर हो जस्तो लाग्छ मलाई फोहोर चाहिँ।
यहाँलाई देख्दाखेरि र भेट्दाखेरि कुन हिसाबले विश्वास गर्ने कि तपाईँलाई यसमा आकर्षण भयो भनेर?
यहाँले कम्प्लिमेन्ट दिनुभयो होला है, thank you. तर फोहोर भनेको हामी पर्सपेक्टिभको कुरा हो, दृष्टिकोणको कुरा हो होइन, त्यसलाई हामी कसरी हेर्छौँ। मैले चाहिँ त्यहाँ ठुलो एउटा अवसर, अपर्च्युनिटी देखेँ, त्यही भएर चाहिँ हामी यो फोहोरको व्यवसायमा लागेको हो, अवसर देखेर।
र त्यत्रो इन्टरनेसनल अपर्च्युनिटी, अन्तर्राष्ट्रिय अवसर हुँदा पनि त्योभन्दा बरु म फोहोर व्यवस्थापनमा लाग्छु भन्ने सोच्नुभयो।
यहाँ पनि अवसर नभएको होइन, खासमा हामीले अहिलेसम्म त्यो कसैले गरेको नदेखेको भएर हामीलाई यो व्यवसाय त्यति आकर्षक नलागेको होला।
यो नौलो भयो।
हजुर हजुर, तर यहाँ धेरै नै अवसर छ।
अब यहाँको उमेर समूहका काठमाडौँमा हुर्के बढेका होइन युवा युवतीलाई त सधैँ बाहिरै पढ्न जाउँ भन्ने, विदेश जाउँ भन्ने नै सोच हुन्छ नि प्राय, हामी त्यो भेट्छौँ।
हजुर,
आयुषीलाई त्यो आएन?
बाहिर जानु, बाहिर गएर पढ्नु, त्यहाँबाट एक्सपिरियन्सेसहरू बटुल्नु भनेको खासमा राम्रो कुरा हो। कतिले चाहिँ होइन बाहिर जानु हुँदैन, देशमै सबै पढ्नुपर्छ, यहीँ नै गर्नुपर्छ भन्नुहुन्छ। मलाई के लाग्छ भने चाहिँ बाहिर गएर एक्सपिरियन्स गर्नुपर्छ त्यहाँ, किनभने नयाँ नौलो कुराहरू सिकिन्छ अनि त्यो भएर आफ्नो देशमा ल्याएर त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ होइन।
त्यही त, यहाँलाई चाहिँ मन किन लागेन त?
मलाई अब मैले बाहिर मेरो एक्सपोजर जति थियो, फर्चुनेटली मैले जे हिसाबले पढेँ, जसरी हुर्केँ होइन, जसरी मेरो एउटा अपब्रिङ्गिङ भयो, त्यसले मलाई त्यसरी नै एउटा पर्सपेक्टिभ दियो कि अब लाइफ भनेको एकचोटि जिउने हो होइन, आफ्नो लाइफको पर्पस के हो भन्दा चाहिँ आफ्नो लाइफ अरू कसैको लागि मिनिङफुल होस्, आज गएर
जीवन कसैको लागि अरूको लागि अर्थपूर्ण होस् होइन, आफ्नो लागि भन्दा पनि त्यो सोच्नुभयो यो उमेरमा।
हजुर या हजुर हजुर। मेरो कामले गर्दा एकजना मात्रै खाली सिसी दाईको पनि एउटा केही राम्रो अवसर उहाँले पाउनुभयो भने पनि त्यो ठुलो नै एउटा इम्प्याक्ट हो जस्तो लाग्छ मलाई।
तर जुन पहिलोचोटि एउटा सोच आउँछ नि मानिसलाई होइन, कि त्यो कन्सेप्ट भनौँ न होइन, त्यो चाहिँ कसरी आयो त यो खालीसिसी.com को?
हजुर, यो चाहिँ म हाम्रो कल्चरलाई नै यसमा एउटा कल्चरको कुरा एङ्गल मिक्स गर्न चाहन्छु कि हामी काठमाडौँमा वा नेपालमा जुन हाम्रो खाली सिसी दाईले गर्दै आइरहनु भएको छ काम, त्यो 50 वर्षभन्दा पुरानो हो यो सिस्टम नै होइन। सो हाम्रो कल्चरमा इन अ वे एउटा यो बसिसकेको कुरा हो। सो यही कुरालाई उहाँ पहिला 50 वर्ष अगाडि पनि जसरी चिच्याउँदै बिहानको 6 बजीदेखि रातिको 6 बजेसम्म चिच्याउँदै जानुहुन्थ्यो सातै दिन हप्ताको होइन, अहिले पनि त्यही नै छ, खासै चेन्ज भएको छैन। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, भर्चुअल रियालिटीले हामीलाई दुनियाँभर लग्न थालिसक्यो, आर्टिफिसियल इन्टेलिजेन्सले आफ्नै ल्याङ्ग्वेज कोड गर्न थालिसक्यो। सो यो क्षेत्र जुन वेस्टमा म्यानेजमेन्टको फर्स्ट पोइन्ट हो, यसमा किन केही पनि भएको छैन त होइन। सो यो कल्चरलाई नै हामीले अब यसलाई कसरी बेटर बनाउने त, हाम्रो आइडिया चाहिँ उहाँहरूलाई हटाएर होइन कि उहाँहरूलाई समावेश गरेर एउटा प्लेटफर्म दिएर यो वेस्ट म्यानेजमेन्ट कसरी यसलाई एफिसियन्ट बनाउने चाहिँ हाम्रो उद्देश्य। त्यहाँबाट इन्सपिरेसन भनौँ वा मोटिभेसन त्यो कल्चरबाटै आयो।
यो चाहिँ डिजिटल प्लेटफर्म एउटा सृजना गर्नुभयो होइन यहाँहरूले, र यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा यो कामलाई अघि बढाउने भन्ने यहाँहरूको सोच भयो होइन।
हजुर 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 हजुर।
कसरी हुन्छ यो काम भनिदिनुहोस् त संक्षेपमा।
अब अहिले नै कुरा गर्दाखेरि होइन, प्रब्लम कहाँबाट सुरु हुन्छ नि, उहाँहरू आउँदै हुनुहुन्छ होला यहाँ बाहिर, हामी त व्यस्त छौँ, मेरो घर बाहिर हुनुहुन्छ होला, म त्यहाँ छैन होइन, तर मसँग ट्रास त छ नि, कोसँग फोहोर हुँदैन, सबैजनासँग फोहोर हुन्छ, हाम्रो पकेटको चक्लेट ऱ्यापरदेखि लिएर हाम्रो अफिसमा हुने फोहोरसम्म। सो त्यो कसरी मोबिलाइज गर्ने त दुवैको समय अनुकूल मिलाएर भनेर हामीले चाहिँ सो जोसँग फोहोर छ बेच्नलाई वा दान गर्नलाई उहाँले हाम्रो वेबसाइटमा जान सक्नुहुन्छ र आफ्नो समय अनुकूल अनुसार चाहिँ र यो दिन चाहिँ यति बजीदेखि यति बजीसम्म कसैलाई पठाइदेऊ भन्नुभयो भने हाम्रो त्यो एरियाको दाइ चाहिँ हामीले पठाइदिन्छौँ अनि त्यसरी ट्रान्ज्याक्सन कम्प्लिट हुन्छ। सो दुवैको समय जोगिन्छ, बच्छ।
र त्यो फोहोर बेच्ने मान्छेले त्यस बापतको पैसा लिन पनि सक्छ अथवा डोनेसन गर्न नि सक्छ होइन, चन्दा दिन नि सक्छ।
हजुर
ल भइगयो, यो चाहिँ यसलाई चन्दा भनेर हो।
हजुर हजुर। सो डोनेसनमा पनि हामीले के भनेको छौँ भने एउटा ट्रान्सपेरेन्सी मेन्टेन गर्न यहाँले अब आफ्नो त्यो फोहोरको बापत पैसा लिनु भएन भने त्यसको इक्विभ्यालेन्ट हामीले 10% चाहिँ हाम्रो खाली सिसी दाईकै कम्युनिटीमा जान्छ भनेर एउटा खोलेको छौँ फन्ड जस्तो। अनि त्यही खासमा ठ्याक्कै कोइन्सिडेन्टली हाम्रो एकजना खाली सिसी दाईको छोरालाई पनि हामीले जो यहीँ पढ्दै हुनुहुन्छ लाई हामीले स्कलरसिप पनि दिनलाई रकम जम्मा गऱ्यौँ मान्छेहरूकै डोनेसनबाट। सो त्यसरी हामी चाहिँ उहाँहरूकै कम्युनिटीमा फिर्ता एज अ मोटिभेसन जसरी दिइराखिरहेको छौँ।